नमस्कार, मेरो नाम इन्जिनियर सुनिल शर्मा। म काठमाडौँको एभरेस्ट फ्लोरिडा कलेजमा पढाउँछु र म यो लकडाउनको समयमा यहाँ घर आएपछि घरमा बसेपछि के गरौँ भनेर एउटा नगर हामी दुई तिनवटा प्रोग्राम चलाउन सुरु गरेँ। जानकारी दिइहालौँ, हाम्रो 9 देखि 10 एउटा नगर ट्युसन कार्यक्रम हाम्रो एसईई स्टुडेन्टको लागि चल्छ। त्यस्तै 3:15 देखि 4 बजेसम्म हाम्रो एउटा बौद्धिक विकास होस् भनेर विद्यार्थीहरूको लागि एउटा हामी क्विज कन्टेस्ट गराउँछौँ एफएमको थ्रु। र एउटा यो दुइटाको यति डिमान्ड भएपछि तेस्रो डिमान्ड हाम्रो आयो कि सर यो 10 क्लासको लागि नभएर हाम्रो 11 12को लागि पनि के गर्नु, र 11 12को लागि पनि हामीले सुरु गरिसकेको छौँ हायर नगर ट्युसन। तपाईँहरू हायर नगर ट्युसन यो हाम्रो यो तिनैवटा प्रोग्राम जुन छ नि, हाम्रो तिनवटाको सञ्चालक हुनुहुन्छ सिमरौनगढ नगरपालिकाका नगर प्रमुख श्री विजय शङ्कर यादवजी हुनुहुन्छ र रेडियो बादलको संयुक्त रूपमा सञ्चालन हुँदैछ। ठिक छ, अर्को जानकारी दिइहालौँ, यो सबै प्रोग्राम हामी तपाईँहरू रेडियो बादलमा लाइभ प्रसारण सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँलाई भिडियो हेर्ने मन छ भने फेसबुक पेजमा जानु, त्यहाँ रेडियो बादल सर्च गर्नु, त्यहाँ सबै भिडियोहरू छ। र मेरो प्रोफाइल चेक गर्नु सुनिल शर्मा गएर, त्यहाँ पनि छ सबै भिडियोहरू नगर क्विजको, नगर ट्युसनको, यो हायर नगर ट्युसनको 11 12को लागि। जस्तै एउटा अर्को कुरो जानकारी दिइहालौँ कि युट्युबमा तपाईँहरूले हेर्ने मन छ, डाउनलोड गरेर राख्ने मन छ भने युट्युबमा जानु, बादल टिभी सर्च गर्नु र त्यो बादल टिभी सर्च गरेर यो सबै तपाईँहरू भिडियोहरू पाउन सक्नुहुन्छ। ठिक छ, अब यही क्रममा हामी एउटा पार्ट गरिसकेका छौँ युनिट डाइमेन्सनको, यो दोस्रो पार्ट हो। ठिक छ, म एकैचोटि सबै लेखिसकेको। Write dimension formula of work done, energy, power, Planck's constant, momentum, pi, frequency, sine x, sine x मतलब कुनै ट्रिग्नोमेट्री फङ्सन, त्यस्तै एक्स स्पेसिफिक हिट क्यापेसिटी। ठिक छ, म पालो पालो गर्छु, कति हामीले हिजो गरिसकेका थियौँ। ठिक छ, अब यसैले हामी कन्टिन्यू गरौँ। ठिक छ, अब केही कन्फ्युजन भयो भने त्यो कमेन्टमा हाल्नु कि सर यहाँ यो कन्फ्युजन भयो। ठिक छ, यो हाम्रो युनिट एन्ड डाइमेन्सनमा मैले फिजिक्स सुरु गरेको। ल सब भेरी सिम्पल छ, मैले भनिसकेको छु अलरेडी इन्ट्रोडक्सन पार्ट वानमा गएर हेर्नु। वर्क डनको मलाई डाइमेन्सन फर्मुला निकाल्नु छ, डब्लु त भनिसकेको थिएँ। दुईवटा चिज थाहा हुनुपर्छ वर्क डन डाइमेन्सन फर्मुला लेख्नको लागि। या त तपाईँले युनिट थाहा हुनु पर्यो या त तपाईँले फर्मुला थाहा हुनु पर्यो। ठिक छ, जस्तै सबैले थाहा छ फर्मुला के हुन्छ, यो हाम्रो वर्क डनको एफ इन्टु डी हुन्छ, डिस्टेन्स। ले अब हाम्रो एफको डाइमेन्सन फर्मुला यदि तपाईँले घोकिसक्नु भएछ, मैले भनेको थिएँ घोक्दैन, एमएलटीको पावर -2 ठिकै छ, छैन भने यसलाई ब्रेक गर्नु। एफको फर्मुला के हुन्छ हाम्रो, M into A, mass into acceleration into D, distance आउने भयो। ठिक छ, यहाँ मैले F equal to M into A formula लेखेँ। अब हेर्नु, अब सबैको युनिट लेखिदिनु, तपाईँले लेख्न सजिलो हुन्छ, अरू केही होइन। जस्तै मासको युनिट के हुन्छ केजी, ए को युनिट एसेलेरेसनको युनिट के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर, डिस्टेन्सको युनिट के हुन्छ भन्दा मिटर। अब फर्मुला लेख्नु सजिलो हुन्छ। त्यसै वर्क डनको हाम्रो डाइमेन्सन फर्मुला केजी एउटा छ त केजी भनेको कसको युनिट हो, मासको, त एम आउने भयो मासको लागि। मिटर यहाँ कतिवटा छ, दुईटा। मिटर भनेको कसको युनिट हो, लेन्थको, त्यसो भए एल आउने भयो, दुईटा छ त्यसैले एल स्क्वायर हुने भयो। सेकेन्ड भनेको कसको युनिट हो, टाइमको, त्यसैले हाम्रो के हुने भयो भन्दा टाइम तल छ माथि ल्याउनको लागि -2 लेखिदिएँ। मतलब यो याद राख्नु, वर्क डनको हाम्रो फर्मुला के हुन्छ अरे, डाइमेन्सन फर्मुला एमएल स्क्वायर टीको पावर -2। ठिक छ, सजिलो छ डाइमेन्सन फर्मुला लेख्नु, यस्तो जहिले नि सोधिरहेको हुन्छ हाम्रो सर्ट क्वेसन 2 मार्क्समा। ठिक छ, एउटा आज क्लासमा हाम्रो युनिट एन्ड डाइमेन्सन सकिन्छ, त्यसपछि हामी लङ क्वेसनहरू गर्दै गरौँला। मेन हाम्रो त फिजिक्समा पास गराउने वा अलि नम्बर उठाउने भनेको हाम्रो लङ क्वेसन हो, त्यो गरौँला। अब यताउतिबाट किन सुरु गरेँ भनेर मैले सुरुबाट नै स्टार्ट गरिदिएको। ठिक छ, यसै जानकारी दिइहालौँ, म काठमाडौँको एभरेस्ट फ्लोरिडा कलेजमा पढाउँछु र त्यहाँको एज अ फिजिक्स र म्याथ टिचर हुन्छु र फ्लोरिडा कलेजको पनि धेरै सपोर्ट छ यो प्रोग्राम चलाउनमा। ठिक छ, त्यस्तै यो वर्क डनको भयो। त्यस्तै म अब दोस्रोमा निकाल्छु इनर्जीको। ठिक छ, याद राख्नु यो हामीले पढेको चिज हो कि चेन्ज इन इनर्जी भनेको नै वर्क डन हो। मतलब अब याद राख्नु यो इनर्जीमा जे पनि भन्न सक्छ। इनर्जीमा तपाईँले भनिदिन्छ काइनेटिक इनर्जी निकाल्नु, हिट इनर्जी निकाल्नु, वा तपाईँले भनिदियो यो पोटेन्सियल इनर्जी, जे इनर्जी भने पनि त्यही कुरो हो। इनर्जीको जुन हाम्रो डाइमेन्सन फर्मुला छ नि, यो त हामी बिग ब्राकेट सिम्बल दिन्छौँ डाइमेन्सनको लागि, त्यो भनेको कोसँग इक्वल भइदिन्छ भने त वर्क डनसँग इक्वल भइदिन्छ, त्यो ख्याल राख्नु है।
ठिक छ। त्यसो भए हाम्रो त वर्क डनको अलरेडी निकालिसकेको छु। के छ वर्क डनको निकालेको? एमएल स्क्वायर टीको पावर -2। यो थाहा पाइहाल्नु है। यो हाम्रो यो वर्क डनको हुने भयो, यो के भन्यो इनर्जीको हुने भयो, यो डाइमेन्सन फर्मुला। त्यस्तै अब हामी पावरको निकालौँ। ल, सबैले थाहा छ कि पावरको हाम्रो जुन फर्मुला हुन्छ P is equal to formula energy upon के हुन्छ भन्दा टाइम टेकन। ठिक छ, यो पावरको हाम्रो फर्मुला थाहा छ। त्यसो भए यति थाहा छ भने त हामीले निकालिसक्यो। ल हेर्नु पीको, अच्छा कन्फ्युजन के हुनसक्छ डाइरेक्ट इक्जाममा आयो भने, अब यता त इनर्जीको याद नहोला न त म त यहीँबाट कपी पेस्ट गर्छु, त्यसैले म इक्जाममा कसरी गर्ने त्यो गर्छु। पहिले यसले वर्क डन लेख्नु इनर्जीको सर, त्यसपछि टाइम टेकन। वर्क डनको फर्मुला हाम्रो एफ इन्टु के हुनुभयो, डी हुनुभयो डिस्टेन्स अपन के भन्दा टाइम टेकन। फेरि हेर्नु, मलाई एफको थाहा छैन, डाइरेक्ट थाहा छ भने ठिकै छ, मैले भन्दैछु एफ धेरै काम पर्छ घोकिदिनु, छैन भने केही छैन। यसो साथ हामी कहिले लेखेँ एम इन्टु ए फोर्सको formula mass into acceleration into D upon के हुनुभयो भन्दा टाइम टेकन। एसलेसनको त घोक्नै दिनु, युनिट के हुन्छ अरे मिटर पर सेकेन्ड स्क्वायर। अब सबैको युनिट लेख्नु, यहाँ भयो केजी, ए को भनेको त युनिट के हुन्छ metre per second square, square मैले तल लेखेँ, डिस्टेन्सको भने मिटर, टाइमको एउटा अर्को सेकेन्ड, पहिला टाइमको लागि अर्को सेकेन्ड छ, यो मिटर पर सेकेन्ड स्क्वायर यहाँ लेखेको है। अब हामीले सजिलो हुने भयो लेख्नको लागि, त्यसो डाइमेन्सन फर्मुला पावरको लेखौँ। अब के हुन्छ डाइमेन्सन फर्मुला, केजी, केजी कसको युनिट हो, मासको, त्यसैले हाम्रो एम आउने भयो। ठिक छ। मिटर, मिटर कसको युनिट हो, लेन्थको, त्यसो भए एल आउने भयो लेन्थको लागि। कतिवटा छ, दुईटा मिटर छ, त्यसैले दुईटा एल स्क्वायर। यहाँ टाइम कतिवटा छ, तिनवटा, दुईटा तिनवटा सेकेन्ड छ, सेकेन्ड भनेको त टाइमको युनिट हो, त्यसैले तिनवटा टाइम लेखेँ। टी तल छ, माथि लेखेकोले मैले -3 गरेँ, मतलब के हुनुभयो पावरको हाम्रो डाइमेन्सन फर्मुला के हुनुभयो एमएल स्क्वायर टीको पावर -3। फेरि दोहोऱ्याएँ मैले पावरको डाइमेन्सन फर्मुला एमएल स्क्वायर टीको पावर -3। ठिक छ, यो भनेको हाम्रो के हुनुभयो पावर हुने भयो। त्यसैले अब अगाडि गर्दै गरौँ। चौथोमा हाम्रो प्लाङ्क्स इम्पोर्टेन्ट, यो सोधेको क्वेसन है, योहरू त हाम्रो हिसाबहरू गर्दै गर्दा जरुरी पर्छ, यो सोधेको क्वेसन। हाम्रो एउटा फर्मुला छ, पहिला त प्लाङ्क्स कन्स्ट्यान्ट लेखौँ। सिम्बल हाम्रो के हुन्छ, एच हुन्छ। ठिक छ। ल त्यसो भए हाम्रो प्लाङ्क्स कन्स्ट्यान्ट एउटा फर्मुला हुन्छ, solution energy is equal to H into F। ठिक छ, यो भनेको हाम्रो रेडिएसन इनर्जी हो, हामी वेभलेन्थको इनर्जीहरू हामी पढ्छौँ पछि गएर यो। ठिक छ, energy is equal to HF हुन्छ। हामीले निकाल्नु के छ, प्लाङ्क्स कन्स्ट्यान्ट एचको भ्यालु निकाल्नु छ, त एच is equal to के हुनु भयो, इनर्जी अपन एफ। ठिक छ, त्योभन्दा म पहिला के गर्छु, यो एफको निकालिदिन्छु, यो मेटेँ मैले। अब ल मैले 7 पहिला गर्छु, त्यसपछि यो प्लाङ्क्स कन्स्ट्यान्ट निकाल्छु। फ्रिक्वेन्सीको के हुन्छ त्यो पहिला बुझिहालौँ। फ्रिक्वेन्सी एफ, फ्रिक्वेन्सीको डेफिनेसन के हुन्छ नि हाम्रो, frequency is equal to 1 upon time period हुन्छ। टी भनेको टाइम पिरियड, त्योसँग मतलब छैन, टाइम भनेको टाइम त हो, मतलब के हुने भयो यसको युनिट के हुन्छ, टाइमको सेकेन्ड हुन्छ, मतलब टीको पावर -1। यही हाम्रो के हुने भयो यसको डाइमेन्सन फर्मुला फ्रिक्वेन्सीको टीको पावर -1। अब आउने यो प्लाङ्क्स कन्स्ट्यान्टमा is equal to H formula छ, एच is equal to के हुने भयो ई बाई एफ। ई भनेको इनर्जी हो, इनर्जीको अलरेडी हामीले घोकिसकेको छैन भने हामी निकाल्नु केही छैन, एफ इन्टु डी हुने भयो अपन के हुने भयो एफ। ठिक छ, अब एच is equal to एफको formula हामीले थाहा छ, एम इन्टु के हुन्छ भन्नु त A mass into acceleration into D divide by के भन्नु त एफ। अब त लेख्न सक्नुहुन्छ, हामीहरू लेख्न सक्छौँ। एफ भनेको एकैचोटि लेखौँ अब डाइमेन्सन फर्मुला अफ एच। ठिक छ, मासको लागि हाम्रो एम नै हुने भयो, ए भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, याद राख्नु, मिटरको लागि एल, पर सेकेन्ड स्क्वायरको लागि -2, सेकेन्ड भनेको टाइमको हो, त्यही भएर डी भनेको डिस्टेन्स भनेको एउटा अर्को एल। फ्रिक्वेन्सीको भर्खर हामीले निकालेको छ, टीको पावर के हुन्छ अरे -1 हुन्छ। त्यसो भए प्लाङ्क्स कन्स्ट्यान्टको के आउने भयो, धेरै इम्पोर्टेन्ट हो यो, यो सोधेको क्वेसन हो हाम्रो एनइबीमा। त्यसो भए के आउने भयो, एम आउने भयो, एल भनेको दुईटा आउने भयो, टी भनेको टीको पावर -2, यो -1 तल छ माथि गयो भने +1 हुन्छ। त्यसो भए फाइनल एन्सर हाम्रो के आउने भयो, एम एल स्क्वायर टीको पावर माइनस टूबाट वान गयो भने माइनस वान, यहाँ हाम्रो एन्सर। ठिक छ, यो सोधेको क्वेसन हो प्लान्क्स कन्स्ट्यान्ट। ठिक छ, सजिलो छ हाम्रो यो लेख्न, डाइमेन्सन फर्मुला त्यस्तो केही छैन, दुईमा सितैमा आउँछ। ठिक छ, यो भयो प्लान्क्स कन्स्ट्यान्ट। यसपछि म एउटा अर्को टाइपको क्वेसन गर्छु यो डाइमेन्सन फर्मुलामा। यो अब डाइमेन्सन फर्मुला हामी लेख्न सकिसक्यौँ। एउटा आउँछ करेक्टनेस चेक गरेर फर्मुलाको, एउटा के आउँछ हाम्रो कन्भर्ट गरेर एसआई युनिटबाट सिजिएस युनिटमा कसरी लाग्ने त्यो गरौँला, हामी गरौँला। त्यो दुइटा सकेपछि हाम्रो युनिट एन्ड डाइमेन्सन सकिन्छ। एक दुईवटा सर्ट हुन्छ, त्यो त अब मुखले भइदिन्छ। ठिक छ, प्लान्क्स कन्स्ट्यान्ट भयो। त्यस्तै अब मोमेन्टम निकाल्ने छ भनेको थिएँ कि या त उसको युनिट थाहा पाइराख्नु या त फर्मुला थाहा पाइराख्नु। हामीले सबैले थाहा छ मोमेन्टमको फर्मुला के हुन्छ, मास इन्टु भेलोसिटी हुन्छ। ठिक छ, अब कतिले कन्फ्युजन हुन्छ, मासको युनिट हाम्रो के हुन्छ केजी, भेलोसिटीको युनिट के हुन्छ भन्दा मिटर पर सेकेन्ड स्क्वायर है। ठिक छ, भनेदेखि या त फर्मुला याद हुनु पऱ्यो न त युनिट कुन कुन फन्डामेन्टल मिलेर बनेको छ युनिट आउनु पऱ्यो, त्यति थाहा भयो भने हामी डाइमेन्सन फर्मुला लेख्न सक्छौँ। अब हेर्नु न, पावरको हामीले डाइमेन्सन फर्मुला लेख्नु छ, केजीको लागि के हुनुभयो एम, मिटर छ भने लेन्थको युनिट हुन्छ मिटर, त्यसको लागि के हुनुभयो एल, सेकेन्ड भनेको कसको युनिट छ टाइमको, त टाइमको लागि के हुनुभयो टीको पावर, अब तल छ माथि लगेर लेख्नु माइनस टू, सक्यो। त्यति हो हाम्रो मोमेन्टमको डाइमेन्सन फर्मुला हो। अब एउटा यो बुझिहालोस्, धेरै राम्रो क्वेसन आयो। यो पाईको डाइमेन्सन फर्मुला के हुन्छ, पाई नभएर कुनै पनि नम्बर छ भने, जस्तै पाईको भ्यालु आउनु 22बाट के हुन्छ 7 हुन्छ, वा कुनै नम्बर 10को के हुन्छ भने डाइमेन्सन फर्मुला याद राख्नु, जति हाम्रो कन्स्टेन्ट हुन्छ नि यो यस्तो नम्बरहरू त्यो डाइमेन्सनलेस हुन्छ, डाइमेन्सन फर्मुला हुँदैन है, डाइमेन्सनलेस, नो डाइमेन्सन है, नम्बरहरूको केही डाइमेन्सन हुँदैन। त्यही भएर यो सर्ट क्वेसनमा म डिस्कसन गर्छु कि के डाइमेन्सनली कुनै पनि फर्मुला करेक्ट छ भने त्यो रियालिटीमा पनि करेक्ट हुन्छ छैन है, कहिले पनि हुँदैन। किनभने डाइमेन्सन नम्बरको हाम्रो के दिँदैन, भ्यालु दिँदैन, डाइमेन्सन फर्मुला दिँदैन। तर हामी कुनै पनि इक्वेसन नम्बरमा छ भने त्यो त अब अभियसली फरक परिहाल्छ। त्यो डिस्कसन गरौँ त्यस्तो लङ्गेस्ट टाइपको क्वेसन, तर अहिले यति याद राख्नु कुनै पनि नम्बरको डाइमेन्सन फर्मुला हुँदैन। त्यस्तै अर्को के याद राखिराख्नु, यहाँ एउटा मैले लेखेको छु साइन एक्स, कुनै पनि एङ्गलको पनि हाम्रो डाइमेन्सन फर्मुला हुँदैन, एङ्गल पनि के हुन्छ डाइमेन्सनलेस, डाइमेन्सनलेस, नो डाइमेन्सन। त मैले दुईटा चिज भने यहाँ, यदि कुनै एङ्गल छ भने त्यसको पनि के हुन्छ, एङ्गलको पनि डाइमेन्सन हुँदैन, कुनै नम्बर छ भने त्यसको पनि डाइमेन्सन हुँदैन। ल एउटा अर्को यो सोधेको क्वेसन हाम्रो स्पेसिफिक हिट क्यापासिटी। ल अर्को के आयो हाम्रो स्पेसिफिक हिट क्यापासिटी, यो सोधेको क्वेसन हो, यो इम्पोर्टेन्ट हो। यो स्पेसिफिक हिट क्यापासिटी एस सबैले फर्मुला पढेकै छ। हाम्रो 10 क्लासमा हिट च्याप्टरमा एउटा फर्मुला पढेको थियो कि क्यू is equal to के हुन्छ अरे एमएसडिटी। एम भनेको हाम्रो मास हुने भयो, एस भनेको स्पेसिफिक हिट क्यापासिटी, मतलब टिटी भनेको के हुने भयो हाम्रो temperature, change in temperature, Q भनेको हाम्रो हिट इनर्जी। इनर्जी भन्ने बित्तिकै यसको सट्टा म के लेख्न पाउँछु, एफ इन्टु डी लेख्न पाएँ भनेको थिएँ। इनर्जी भनेको वर्क डन हो, वर्क डन भनेको के हो फर्मुला भन्छ एफ इन्टु डी। निकाल्नु कस्तो, एम त ठिकै छ, यसको निकाल्नु छ भने त्यसले त्यस्तै छोड्यो, डिटीको हामी लेख्छौँ। यसको पनि फर्मुला खोलिदिने, एफको फर्मुला के हुन्छ M into A into D equal to M into S into dt. M M काटिदिनु, त्यसो भए एस is equal to के आउने भयो ए इन्टु डी अपन के आउनु भयो भन्दा डिटी, चेन्ज इन टेम्परेचर। अब हामी यसको स्पेसिफिक हिट क्यापासिटीको डाइमेन्सन फर्मुला लेख्छौँ। एसलेसन यो भनेको डी भनेको डिस्टेन्स भयो, डिटी भनेको हाम्रो चेन्ज इन टेम्परेचर हुने भयो। ल स्पेसिफिक हिट क्यापासिटीको लेखौँ। एसलेसनको युनिट के हुन्छ हाम्रो meter per second square. Meter कसको हुन्छ लेन्थको त एउटा एल, सेकेन्ड कसको युनिट हुन्छ टाइमको, त पर सेकेन्ड स्क्वायर त तल छ, त्यसैले हामी के गर्छौँ टीको पावर माइनस टू लेख्छौँ। त्यस्तै डी छ, डी भनेको डिस्टेन्स, डिस्टेन्सको लागि हामी एउटा अर्को एल आइदियो अपन टेम्परेचरको मैले भनेको थिएँ टेम्परेचरको युनिट हाम्रो के हुन्छ केल्भिन। हामी टेम्परेचरको लागि हाम्रो डाइमेन्सन फर्मुला के लेख्छौँ, के लेख्छौँ है, ठिक छ। त्यसो भए डाइमेन्सन फर्मुला अब यस के हुने भयो दुईटा एल स्क्वायर टीको पावर माइनस टू, यहाँ के तल छ माथि लग्यो भने के को पावर माइनस वान, यति हाम्रो एन्सर।
यो धेरै इम्पोर्टेन्ट है। एक्सेलेरेसनको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ त मिटरको लागि L, per second square, second भनेको टाइमको युनिट छ, त्यसैले टी तल छ, त्यसैले हाम्रो के हुन्छ, माइनस थ्री लगेर -2 भयो। एल भनेको यो डीको लागि एल आयो भयो अनि टेम्परेचरको लागि के आयो भयो। त्यसो भए फाइनली हाम्रो एन्सर के हुने भयो? Dimension formula of specific capacity L square टीको पावर -2 के को पावर -1।